यो सिक्स सिड्युलको जो विषय छ त्यो अलरेडी बिल पनि बनिसकेको छ, पार्लियामेन्टमा एकपल्ट पेस पनि भएको, तर के कारणवश फेरि स्ट्यान्डिङ कमिटीमा पठाइदिएको छ। अब योलाई फेरि बिल पेस गर्नुलाई यसको धेरैवटा टेक्निकल अडचनहरू छ भन्ने कुराहरू छ, त्यसलाई चाहिँ कस्तो प्रकारले तपाईँले ह्यान्डल गर्नुहुन्छ अब?
होइन, यो बिल चाहिँ पार्लियामेन्टमा प्लेस भएर चाहिँ स्ट्यान्डिङ कमिटीमा गएको चाहिँ दार्जिलिङबाट चाहिँ विरोध भएर, दार्जिलिङबाट विरोध भन्दाखेरि चाहिँ अनि त्यहाँदेखि पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा पठायो। तर त्यो राम्रो पनि भयो। पार्लियामेन्ट स्ट्यान्डिङ कमिटी जाँदाखेरि सबैले कुरा बुझ्यो, मतलब दार्जिलिङकोले हाम्रो पाहाडले पनि बुझ्यो, दिल्लीले पनि बुझ्यो, अल ओभर इन्डियाले बुझ्यो दार्जिलिङको चाहिँ के माग्दो रहेछ भनेर। अब पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीले रिजेक्ट गरेन, सबैलाई स्टेक होल्डर जम्मैलाई बोलाएर सुनेर सुषमा स्वराजको चेयरम्यानसिपमा पार्लियामेन्ट स्ट्यान्डिङ कमिटीले राम्रो रिपोर्ट दिएको छ। अब त्यो त मिनिस्ट्री अफ होम एफेयर्समा छ। यसको लागि त अब त्यो त अस्ति पनि मैले भनेँ नि, अब बिजेपी अलायन्स गर्ने विमल गुरुङ, दावा पाखरिन, क्रामकपाकोहरू, अब हाम्रो यो मोहन घिसिङ पनि छ, अन्य अरू पनि दल पनि छ। अब गएर यही कुरालाई लिएर कुरा गऱ्यो भनेदेखि त सजिलो छ नि यो पास गर्नु, किनभने पार्लियामेन्ट स्ट्यान्डिङ कमिटीबाट थ्रु भएको छ। यसलाई त पार्लियामेन्टमा ल्याउनु पनि पर्दैन, सेन्ट्रल गभर्मेन्टले चाह्यो भने त अर्डिनेन्सले पनि पास हुन्छ नि त। क्याबिनेटमा पास गरेर गभर्नर प्रेसिडेन्टको कन्सेन्ट लिएर त भइगयो त अन्त।
तर दाजु यसको त मैले बुझे मुताबिक र मैले सुने मुताबिक यो सिक्स सिड्युलको बिल पारित गराउनुलाई त 2/3 मेजोरिटी चाहिन्छ भन्छ।
2/3 majority on the presence of the house, जसको लागि पो हो त्यो त।
त्यो जरुरी छ भन्छ। हजुर।
अन्त त्यो त अहिले बिजेपीको त छ त अन्त।
अन्त भनेपछि त्यो अब बिल त पार्लियामेन्टमा ल्याउनै पऱ्यो जसरी भए पनि।
होइन, नल्याउँदा पनि हुन्छ, अर्डिनेन्सले पनि हुन्छ।
तर दाजु एउटा कुरो जस्तो अब सिक्स सिड्युलले के यहाँको समस्याको समाधान गर्नु सक्छ?
कस्तो समस्या?
त्यो जो अब यहाँ त अब धेरै प्रकारको समस्याहरू छ, अब जस्तै हाम्रो जातीय पहिचानको कुरा छ, माटोको सवाल छ, अब यहाँको दीर्घकालीन धेरै समस्याहरू छ।
समस्या भन्नुहोस् न, कस्तो समस्या?
अब जुन चाहिँ समस्या विषय र विगतमा तपाईँ पनि आन्दोलनमा होमिएकै हो।
होइन, समस्या थुप्रो किसिमको छ।
अब
समस्यालाई प्रायोरिटाइज गर्नु पर्यो। तपाईँको सबसे ठुलो समस्या के हो? हाम्रो जग्गा जमिन, होइन? सेकेन्ड तपाईँको के भयो? हाम्रो as a community, as a Gorkha कतिको सेफ्टी छ। त्यहाँदेखि रहेको त अरू त बेकारी समस्या, इकोनोमिक समस्या, इन्डस्ट्रियल समस्या त त्यो चाहिँ अब पछि हुने कुरा हो। सबसे इम्पोर्टेन्ट समस्या चाहिँ हाम्रो माटोको समस्या छ नि त। जब यसमा ल्यान्ड राइट्स पाउँछ भने, जब यो टोटल एरिया सिड्युल हुन्छ भने सबसे ठुलो उपलब्धि त्यही हो नि त। सिड्युल ल्यान्ड भनेको त अब बुझ्नुहुन्छ, हामीले जातिलाई ट्राइबल बनाऊ नबनाऊ के भन्ने कुरा होइन, ल्यान्डलाई चाहिँ सिड्युल बनाऊ। किनभने यो 1935को एक्ट जब बनिएको थियो त्यसको कन्सेप्चुअलाइजमा चाहिँ के भनेर लेखेको छ त्यो बुझ्नु जरुरी छ नि त। ल्यान्ड सेड्युल हुनु पऱ्यो नि त। ल्यान्ड सेड्युल भने हाम्रो जग्गा जमिन बाँच्यो नि त। जग्गा जमिन मात्रै हाम्रो जाति बाँच्यो नि त, हाम्रो कल्चर बाँच्यो, हाम्रो भाषा बाँच्यो, हाम्रो संस्कृति बाँच्यो, हाम्रो धर्म बाँच्यो, हाम्रो जात गोर्खा जातिदेखि हाम्रो जात बाँच्छ नि त। त्यहाँनिर रह्यो इन्डस्ट्री सिन्डस्ट्री लाउनु नजाउनु त जसले चाहिँ अब सेड्युल ल्यान्डमा शासन गर्छ उनीहरूको हातमा हो। हामीले सब अहिले त्यसै गरेको होइन। पोलिटिक्समा आएको चाहिँ 12 वर्ष ग्याप गरेर म निस्केको, केन दाजु झन् निकै ग्याप गरेर निस्केको, अरू पनि छ। त्यो बाहेक हाम्रो अब हामीलाई कतिवटा कुरामा सपोर्ट गर्ने, लिगल म्याटरमा सपोर्ट गर्नेहरू बाहिरबाट छ। हामी अहिले एक्सपोज गर्दैनौँ। जब हाम्रो पार्टी रेजिस्टर भएर हाम्रो टोटल कमिटी गठन हुन्छ त तपाईँहरूले नाम देख्नुहुन्छ त्यहाँ। सबैमा काम गरेको छौँ। प्रब्लम मात्रै बताउँदैन हामी, त्यसको रिड्रेसल, त्यसको समाधान के छ त्यो पनि हामीले रेडी बनाएको छौँ। तपाईँले भन्छ बेकारी समस्या, इकोनोमिक समस्या, त्यो त हाम्रो जब जुन दिन डे वान सिक्स सेड्युल हुन्छ नि, जब हाम्रो माटोको समस्या र जातिको समस्या समाधान हुन्छ नि, हामीलाई बाहिरको पैसाको पनि जरुरत पर्दैन। त्यतिसम्म चाहिँ हामी कन्फिडेन्ट छौँ।
तर दाजु अब यो सिक्स सिड्युल पनि त राज्यभित्रकै त व्यवस्था पऱ्यो होइन र?
राज्यभित्रको व्यवस्था यही त मिसअन्डरस्ट्यान्डिङ छ त। स्टेट विदिन the state, यसलाई अब गोर्खा भाषामा कसरी भन्छ मलाई थाहा छैन।
अब जस्तो अब एउटा तपाईँको कुरो मैले काटेँ, जस्तो नर्थ इस्टतिर पनि राज्यभित्रको व्यवस्था छ जस्तो सिक्स सिड्युल, अब तर तिनीहरूले पनि खुदै अहिले स्टेटको डिमान्ड गरिरहेछ।
State within the state, six schedule भएपछि स्टेट माग्नु पनि पर्दैन, It takes time, तर अटोमेटिकली हुन्छ।
होइन, जस्तो मैले तपाईँसँग जान्नु चाहेको कुरो त्यो विगत दिनमा जति बेला डिजिएसी थियो, तपाईँ खुदै त्यति बेलाको पार्षद हुनुहुन्थ्यो। अब त्यसपछि जिटिए आयो, जिटिए होइन, मैले तपाईँसँग जान्नु चाहेको कुरो, मैले तपाईँलाई हौ त्यसको एउटा के भन्छ उदाहरण दिँदैछु।
तपाईँले कुरा कहाँ लग्यो नि त फेरि? सिक्स सेड्युलको ल्याउन, नर्थ इस्टको कुरा ल्याउन।
जस्तो अब राज्यभित्रको व्यवस्थालाई त राज्यले त्यसै खेलाइरहेको छ नि भन्ने कुरा क्या।
सिक्स सेड्युल तपाईँले ल्यान्डको बुझ्नै भएको छैन। सिक्स सेड्युलको सेड्युल ल्यान्ड भनेपछि नि स्टेट र सेन्ट्रलको एक्ट लागै हुँदैन यहाँ, अनलेस एन्ड अन्टिल हामीले यस भन्दैन। जुन चाहिँ स्टेट गभर्मेन्टले अस्ति टी गार्डनको विषयमा तिनवटा कानुन बनाएको छ नि, सिक्स सेड्युल भएदेखि लागु हुन्थेन। यो पो छ त, यसलाई भन्छ स्टेट विदिन the state. यति हो। यसमा अब होम डिपार्टमेन्ट पुरै दिइहालेको हुँदैन, तर लोकल एडमिनिस्ट्रेसन हाम्रो लोकली पाराले हामीले म्यानेज गर्न सक्छौँ। यसको एउटा इक्जाम्पल तपाईँहरूलाई कहाँ दिन्छु भने तपाईँहरू सिक्किम जानुहोस् र सिक्किमको नर्थमा जानुहोस्, जहाँ लाप्चेहरू बेसी बसेको छ, लाचुङहरू बसेको छ, त्यहाँ सिक्स सेड्युलको प्याटर्नमा उहिलेदेखि चल्दैछ, व्यवस्था छ। फिफोन भन्छ, सुन्नुभएको छ? फिफोन त पुलिसभन्दा पनि ठुलो हो, त्यहाँ कोर्टभन्दा ठुलो। उसको त आफ्नै कोर्ट छ, आफ्नै व्यवस्था छ। मर्डर केस उसले मिलाउँछ। उसको कोर्टमा आयो भने उसले जेल उसले हाल्छ, जेल पनि छ उसको। नर्थ सिक्किममा छ एउटा त्यस्तो, तर एक्ज्याक्ट त्यो होइन, त्योभन्दा चाहिँ मोर अब त्यहाँ फाइनेन्सियल छैन, यहाँ चाहिँ फाइनेन्सियल पावर पनि हुन्छ। अन्त ल मेकिङ पावर, लेजिस्लेचर भनेको चाहिँ ल मेकिङ पावर। अन्त लेकिन आफ्नो ल बनाउने पर्सन स्टेट एक्ट र सेन्ट्रलले बनाएको कानुन लागु हुँदैन जबसम्म हामीले यस यहाँ हामीलाई ठिक छ, यो हामीलाई लगाइदियो भन्दैन। चाहिँदैन भने चाहिँदैन। सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टले यहाँको ल्यान्ड एक्वायर गर्नु पनि सक्दैन। जस्तै अहिले एक्वायर गरेर ठुल्ठुलो इन्डस्ट्रीहरूलाई दिन्छ नि, जस्तै अहिले टी गार्डनलाई 30% टी गार्डन भनेको छ नि, सिक्स सेड्युल भएदेखि त्यो हामी कहीँ हामी मान्दैन हुँदै थिएन नि। हामीले कन्भिनियन्स अनुसार कस्तो साइजको कोही के गर्छु त्यो चाहिँ हामीमाथि डिपेन्ड हुन्छ।
तर यही विषयले त अब माने पहाडको जनता कन्फ्युज छ क्या। अब यो सिक्स सिड्युल चाहिँ हाम्रो लागि सही होइन भन्ने कुरो पहाडको मान्छेमा घुसेको छ दिमागमा, र यो दिमागबाट निकाल्नु चाहिँ तपाईँहरूको योजना के छ, कार्ययोजनाहरू अब फर्दर?
हेर्नुहोस्, यो अहिलेसम्म हामी पब्लिककोमा घुम्दा मासले त यसको भित्री कुरा, टेक्निकल कुरा, लिगल कुराहरू बुझ्दैन। राम्रो नराम्रो, राम्रो थिएछ नि राम्रो, नराम्रो थिएछ नि, बस। त्यो गराउने चाहिँ अब नेताहरूले गरेको, भेस्टेड हुनेहरूले, जसले जाति हेरेन, माटो हेरेन हो, आफ्नो भेस्टको लागि गरेको, उनीहरूले मिसइन्टरप्रिटेसन गरायो पब्लिकलाई। अहिले हामी पुरा घुम्यो अब पिपल्स फोरममा, सबले अहिले बुझ्दाखेरि चाहिँ राम्रो थिएछ भन्छ। अब यो तपाईँलाई जति कुरा मैले बताएँ यो कुरा सब उहाँ लेम्यानलाई बुझायो भने बुझ्दैन नि त, होइन? त यो चाहिँ अब मैले अस्ति पनि कालिम्पोङमा भनेँ कि 2007 र 8मा चाहिँ नि हामीलाई चाहिँ नि दार्जिलिङको 12जना मीरजाफरले हराएको छ, होइन? 1757मा ब्याटल अफ प्लासीमा चाहिँ एउटै मीरजाफरले रोबर्ट क्लाइभलाई जिताएको थियो। हामीलाई चाहिँ 12जना छ यहाँ। सिक्स सेड्युल ठिक छैन भनेर चाहिँ मिसइन्टरप्रिटेसन दिएर चाहिँ सिक्स सेड्युललाई के दार्जिलिङको जनतालाई र सिक्स सेड्युल हराउने चाहिँ यहाँ 12जना मीरजाफर जन्मेको थियो 7 र 8मा। लर्नेड मान्छेहरू छ, डक्टरेटहरू छ, इन्टेलेक्चुअल हुँ भन्नेहरू छ, लयरहरू छ, आइएएस आइपिएस गर्नेहरू छ। यो 12जनाले गर्दा चाहिँ, 12जना मीरजाफरले गर्दा चाहिँ दार्जिलिङको अहिले यो स्थिति भएको। यिनीहरू नजन्मेको भए, यिनीहरूलाई नगरेको भए, यिनीहरूलाई थाहा थियो राम्रो चिज हो भनेर, तर किन गर्यो? सुभाष घिसिङलाई मन नपराएर, सुभाष घिसिङसँग यिनीहरूको पर्सनल इगो भएकोले गर्दाखेरि गराएको। अब यो गोजामुमो पार्टी जन्मियो। अस्ति पनि मैले भने विमल गुरुङलाई, विमल गुरुङलाई त अब म त्यति दोष किन, ऊ त is not a leader, is a politician. That's difference in politician and leader. उसलाई मिसगाइड गर्यो, उसको कन्धामा राखेर चाहिँ इन्टेलेक्चुअलहरूले काम गर्यो। गोजामुमोको स्ट्यान्डिङ कमिटीमा गोजामुमोको बिहाफमा बोल्ने मान्छे को थियो? गोर्खा थियो। उसले किन सिक्स सेड्युल विरोध गर्यो त? अन्त को थियो तपाईँले फाइन्ड आउट गर्नुहोस् न। गोजामुमोको बिहाफमा गोजामुमोलाई रिप्रेजेन्ट गरेर चाहिँ सुषमा स्वराजले चाहिँ लम्बा चौडा भाषण दिने मान्छे को थियो एगेन्स्ट सिक्स सेड्युल?
उनले भाग्य बिगारेको होइन गोर्खाको। त्यसो जिम्मेदार यहाँ 12जना चाहिँ मीरजाफर छ। एउटा मिर्जाफरले चाहिँ ब्रिटिसलाई इन्डियामा आउनु सफल बनाएको थियो। हामीलाई यो स्थिति बनाउनुमा चाहिँ यो 7 र 8मा चाहिँ 12जना मीरजाफर जन्मेको छ यहाँ पहाडमा। अहिले उनीहरू भयङ्कर भन्छ फेरि।
तथापि नि सर, जस्तै अब यो गोर्खा जातिको मुद्दा राष्ट्रिय चिनारी र राजनीतिक तपाईँको के अरे हामी चाहिँ भन्छौँ नि त राजनीतिक सुरक्षा राष्ट्रिय चिनारीको मुद्दा होइन। र यो छैटौँ अनुसूचीले यो दुईवटा विषयलाई सम्बोधन गर्न सक्छ त राष्ट्रिय स्तरमा?
अच्छा, राजनीतिक चिनारी भनेको चाहिँ के हो?
राजनीतिक चिनारी भन्नाले हामी बुझौँ हामी गोर्खा हौँ भारतभित्र।
23 अगस्त 1988 सालमा ग्याजेट नोटिफिकेसन छ, गोर्खा अल गोर्खा are Indian भनेर। त्योभन्दा ठुलो के चाहियो?
राष्ट्रिय चिनारी चाहिँ सुरक्षा चाहिँ
राष्ट्रिय सुरक्षा कसलाई? राष्ट्रलाई चाहियो त, हामीलाई किन सुरक्षा चाहियो?
गोर्खा जातिलाई मुलुकभित्र विदेशी भन्ने जुन चाहिँ ट्याग छ, गोर्खा जातिलाई भारतभित्र जुन चाहिँ विदेशी भन्ने जुन चाहिँ ट्याग छ त्यो कुरोलाई छैटौँ अनुसूचीले सम्बोधन गर्न सक्ला कि भन्ने चाहिँ हाम्रो आशय हो नि।
राष्ट्रको हजुर हेर्नुहोस्, यो चाहिँ तपाईँ हाम्रो बिचमा भएको एउटा नि आफै आफमा भएको एउटा भ्रम मात्रै हो। तपाईँले तपाईँलाई आफ्नो आइडेन्टिटी कसरी चिनाउनुहुन्छ? तपाईँ दिल्लीमा गएर तपाईँ के भन्नुहुन्छ? Where are you from भने तपाईँ के भन्नुहुन्छ?
हामी त निश्चय पनि दार्जिलिङ भन्छौँ।
तपाईँ बाहिर देश गयो अरे, where are you from भने तपाईँ के भन्नुहुन्छ?
अनि यो कुरा त दोहोरिन्छ। जस्तै तेस्रो इन्डियन आइडल प्रशान्त तामाङको प्रसङ्गमा त्यो
सुन्नुहोस् न पहिला, होइन त्यो सेकेन्डरी कुरा हो, छोड्नुहोस् न, मेरो कुरा जवाब दिनुहोस् न पहिला। तपाईँ गयो अरे ब्याङ्कक, तपाईँलाई वेयर are you from भने के भन्छ? इमिग्रेन्टलाई इन्डिया भन्दैन। अन्त म यही बुझ्दिनँ, सबले भाषामा भन्छ आइडेन्टिटी आइडेन्टिटी भन्छ। के हो आइडेन्टिटी? स्टेट बनिँदा मात्रै आइडेन्टिटी हुँदैन नि त। स्टेट बनिँदा त्यति हो, त्यो कम्युनिटीको एउटा जग्गा हो भन्ने हुन्छ। त्यसको लागि त यो सिक्स सेड्युल चाहिँ एउटा सेड्युल ल्यान्ड चाहिँ ट्राइबल, गोर्खा भनेर मात्रै होइन, tribes, hill tribes. There is difference between tribal and tribes, differences छ। हामी ट्राइब्सको कुरा गर्दैछौँ, जनजाति। जनजाति चाहिँ केलाई भन्छ?
होइन, गोर्खाहरू फेरि जनजाति हुन् भन्ने तोक पनि त लाउनु मिलेन, किनभने छैटौँ अनुसूचीको मुद्दा आउन पनि यहाँनिर 30-31% जनजातिको कुरा आएर त्यो माथि पनि त एउटा विरोध चर्किएको हो। इदर अर हुनु पऱ्यो कि समग्र गोर्खाहरूलाई जनजाति घोषणा गरेर के अरे छैटौँ अनुसूची दिनु पर्यो, त्यसले सम्बोधन गर्ला राष्ट्रिय स्तरमा चिनारी र सुरक्षा। नत्र भने गोर्खाल्यान्ड दियो भने चाहिँ तपाईँले भने जस्तो राज्य दियो भने चाहिँ राज्यले चाहिँ तपाईँको चिनारी पनि बोक्यो, सुरक्षा पनि बोक्यो हो।
सुरक्षा। तपाईँलाई म यो भन्छु कि के अरे सिक्स सेड्युलमा चाहिँ ट्राइबल हुनुपर्छ भनेर चाहिँ कहाँ लेखेको छ?
विरोध त 31% जुन चाहिँ
विरोध गर्ने नि मैले भन्दैछु त, मिर्जाफरले गर्छ नि त, सिकाएर पठाएको तलबाट। सिक्स सेड्युल हुनु चाहिँ ट्राइबल हुनुपर्छ भन्ने चाहिँ कहाँ लेखेको छ?
जनजाति क्षेत्रलाई नै छैटौँ अनुसूचीको दिन्छ भने जनजाति त हुनु पर्यो नि त फेरि।
बस। अन्त किन हामी आफै चाहिँ किन हामी किन जनजाति होइन? 1800 सेन्सस इन्डियामा कहिले सुरु भएको? 1871देखि। 1881, 1891, 1821, 1901, 11, 21, 31, 41सम्म चाहिँ हामीलाई हिल ट्राइब्स भनेर देखाएपछि 51मा चाहिँ कसरी चाहिँ हामीलाई चाहिँ जातमा छुट्यायो त?
21। त्यो त त्यो प्रश्न तपाईँले त्यसको उत्तर तपाईँले दिनु पर्यो नि।
यो चाहिँ कुरा बुझ्नु जरुरी छ नि पहिला, जसले चाहिँ जात जातको कुरा गर्छ नि। 31मा सेन्ससमा ब्रिटिसले हिल ट्राइब्स भनेर सबलाई हालेपछि 35को एक्टमा चाहिँ यसलाई सेड्युल ल्यान्ड बनाएको नि त, होइन? अब यहाँ पास्ट कुरा कोटिन्छ, पास्टको नेताहरूलाई ब्लेम जान्छ। जब एब्जर्ब एरिया एक्ट बनेर 54मा हाल्दाखेरि चाहिँ किन बोलेन त? इन्डिया इन्डिपेन्डेन्ट थुप्रो छ भाइ यस्तो। र हामी त्यो कुरा बिर्सेर चाहिँ हाम्रो बेसिक्स, हाम्रो सोर्स, हामी चाहिँ यहाँबाट ओरिजिनेट भएको थियौँ भन्ने कुरा बिर्सेर चाहिँ जो सिकाएर पठायो त्यही भन्नु थालेपछि त अन्त हामी के गर्नु त अन्त, होइन? एकजना मिर्जाफरले ब्रिटिसलाई जितायो भनेपछि 12जना त हामी त हार्छौँ नि त अन्त। यो त कन्फ्युजन क्रिएट। तपाईँले यो कुरा भन्दा तपाईँले पनि यो पढ्नुहोस् न पहिला, यो सोर्स गर्नुहोस्, तपाईँ सर्च गर्नुहोस्। तपाईँले मलाई क्वेसनै गर्दैन नि। We should claim we are all hill tribes.
अनि क्लेम गर्ने आधार त हुनु पर्यो।
ल योभन्दा ठुलो हतियार के छ र?
31को जनगणना र 41को जनगणनालाई 51 सालको 52 सालको जनगणनाले कसरी चाहिँ फेरि त्यसलाई रिपिल गर्न सके?
सेन्सस भनेको चाहिँ के हो? रिपिल त्यो त हामीले पो सोध्नु पऱ्यो गभर्मेन्टलाई, कहाँ तपाईँले मलाई सोधेको? गभर्मेन्ट अफ इन्डियालाई सोध्नु पऱ्यो नि। अस्ति केन दाजुले भन्यो त, 41सम्म हामी गाई थियौँ भने 51मा हामीलाई गधा कसरी बनायो? क्वेसन छ हाम्रो दिल्लीलाई।
प्रश्न चाहिँ त्यही त, प्रश्नकर्ता त तपाईँहरू हुनुहुन्छ नि त।
हामी यसमा लिगलमा जाँदैछौँ।
हजुर,
म झट्टै जति 11 जना जो गोष्ठी छ उहाँ सबलाई बोलाउँछु। हामीले एउटा हिजोअस्ति हामीले एउटा बम यसको लागि ब्रह्मास्त्र भेटेको छौँ एउटा। फेरि हामी दस्तावेज बिना बोल्दैनौँ। अब यो हामी लिगलमा पनि जान्छौँ, सुप्रिम कोर्टमा अपिल गर्छौँ। तर त्योभन्दा पहिला चाहिँ हामी सब एक चाहिँ हुनु पऱ्यो। हामी चाहिँ भन्छौँ कम्युनिटी एज ए होलले हिल ट्राइब्स किन 11 12, किन तामाङ लिम्बू भोटे शेर्पा मात्रै किन जसले दिएको थियो ब्रिटिसलाई, त्यहाँबाट सुरु गरौँ न।
हो।
अन्त यो बित्थामा सिक्स सेड्युलमा चाहिँ क्राइटेरिया हुन्छ, ट्राइबल नन ट्राइबल, त्यो त मनको डर, मनको कन्सेप्सन बित्थाको त्यो यो मात्रै।
अनि एउटा कुरा स्पष्ट गराइदिनुहोस् न, जुन चाहिँ कमिसन आएर गोर्खा जातिलाई 51-52 सालको जनगणनाले जुन प्रकारले विभाजन गर्यो, त्यो कमिसनहरू को थिए? त्यो कमिसनमाथि, त्यो कमिसनको रिपोर्टमाथि रिभ्यू गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले फेरि गर्नुहुन्न त?
कमिसन सेन्सस भन्नुहोस् न, कमिसन होइन।
हजुर, सेन्सस होइन, यस census exactly.
Commission is the inquiry कमिटीलाई भन्छ कमिसन। केहीमा डिस्प्युट भएकोमा
सेन्ससले चाहिँ कसरी टुक्राउन सक्यो त उसो भए?
अब हामी भर्खर कुरा गर्दैछौँ, 51 सालको कुरा हो।
आधार होइन, आधार त तपाईँहरूले भन्नुहुँदैछ नि त, 31सम्म थियौँ, 41सम्म पनि थियौँ, तर 51मा हामी उड्यौँ भनेपछि त 51माथि त तपाईँहरूको प्रश्न हो नि त, खोजी त तपाईँहरूको 51मा थियो, अनि कसरी चाहिँ भयो भन्ने नि।
त्यो त अब हामीले दिल्ली दिल्लीलाई सोध्नु पऱ्यो कहाँ तपाईँले मलाई सोधेको?
होइन, तपाईँहरूले प्रश्न त तपाईँहरूको दिल्लीलाई हो गर्नुहुँदैछ।
हामी सोध्दैछौँ दिल्लीलाई, गर्दैछौँ त दिल्लीलाई गर्दैछौँ भन्दैछु त, कोर्ट जान्छौँ अब।
हजुर,
दाजु एउटा कुरो जस्तो अब यो जति बेला सुभाष घिसिङ साहबले यो सिक्स सेड्युल कुरा उठाएको थियो, अब यो समग्र गोर्खाहरूलाई चाहिँ जनजातिमा हाल्नुपर्छ भन्ने जो कुरा थियो, अब त्यति बेला यो सेड्युल कास्टहरूले यसको विरोध जनाएको थियो होइन र? अनि त्यो विरोध त त्यहीँबाट, विरोधको आगो त त्यहीँबाट नै सल्किएको थियो। अब यो जो आजको दिनमा तपाईँहरूले फेरि नयाँ प्रकारले एउटा सिक्स सेड्युलको कुरा गर्नुहुन्छ, एउटा नयाँ एउटा ऊ लिएर, जोस लिएर, होइन नयाँ जोस लिएर कुरा गर्नुहुँदैछ।
नयाँ कहाँ?
अब यो सिक्स सेड्युलहरूलाई चाहिँ तपाईँहरूले माने यो सेड्युल कास्टहरूलाई चाहिँ तपाईँहरूले अब कस्तो प्रकारले चाहिँ उहाँहरूलाई सम्झाउनुहुन्छ?
सेड्युल कास्ट।
सेड्युल कास्टको दुई ग्रुप छ, दुई ग्रुपले मलाई भेटेको छ। एउटाले भन्छ हामी कास्टमै बस्छौँ, अर्को भन्छ चाहिँ हामी ट्राइबलमा जान्छौँ। हो, अब सेड्युल कास्ट त अब सेड्युल कास्टहरूको चाहिँ अब त्यो ग्रुप छ एउटा, तर हामीलाई 1951 61को ए 30 41को सेन्सससम्म चाहिँ सेड्युल कास्टलाई पनि ट्राइबललाई देखाएको छ, उहाँसँग बस्छौँ हामी फेरि, होइन? हामी चाहिँ भन्छौँ सबै एउटै ठाउँमा बस्ने। सुभाष घिसिङ साहबले पनि भन्नुहुन्थ्यो बस्यो भने सबै सोफामा बस्ने, किनभने बसेन भने सबै हामी भुइँमै बस्ने, बोरा ओछ्याएर बस्ने। किनभने अब गोर्खा जातिमा एउटा युनिटी हुनु जरुरी छ, जाति एक कम्युनिटी हुनु जरुरी छ। एउटा कम भन्छ नि, अरू जातिले कम भन्दा कस्तो सेक्रिफाइस गर्छ, हाम्रोमा त्यो हुनु जरुरी छ। अब हामी जातमा झरेर कुरा गर्नु चाहिँ हुँदैन। अब जातमा हेरेर काम गर्ने जब सिक्स सेड्युल पाउँछ नि तब गर्दा हुन्छ। लेजिटिमेट राइट, संवैधानिक व्यवस्था, त्यसमा एकदमै उनीहरूको त्यति बेला चाहिँ सबै कस्टमरी लहरू सब लिगलाइज हुन्छ पहिलाको दस्तुर अनुसारले। र अहिले राईले दस्तुर कसले इन्टरफेयर गर्नु पाउँदैन।
होइन, तपाईँले भनिहाल्नुभयो त्यो सेड्युल कास्टमा पनि दुई भाग छ र दुई भागले हामीसँग भेटियो र एउटाले चाहिँ सिक्स सेड्युलमा बस्ने र अर्कोले नबस्ने भन्ने जुन कुरा ट्राइबलमा बस्ने होइन।
सिक्स सेड्युल होइन हौ, ट्राइबल हो भाइ, don't misinterpret.
तर होइन, मैले तपाईँसँग जान्नु चाहेको होइन, पहिला सुरु पनि विरोधको चिङ्गारी त्यहीँबाट सल्किएको थियो।
Six schedule एनै जतासुकै नलगाउ न। त्यो चाहिँ नि एज अ रिपोर्टर तपाईँ बिङ ए गोर्खा दार्जिलिङको भएर मलाई नसोधेर नि आफैले पनि इन्क्वायरी गर्नुहोस्। तपाईँहरूले नि सबै कुरा हामीमा we are not like hitting back नि त।
होइन हजुर हजुर हजुर,
सो एउटा म तपाईँलाई रिक्वेस्ट, हेर्नुहोस्, तपाईँ प्रोफेसनल मात्रै नजानुहोस्, as a citizen of Darjeeling हो, as a community of Gorkha आफैलाई पनि उभ्याएर चाहिँ त्यो क्वेसन्स गर्नुहोस्। तपाईँलाई सबै थाहा छ र पनि किन नसोध्नुहुन्छ यहाँ, उता सोध्नुहोस् न, होइन? उनीहरूलाई प्लेब्याक चाहिँ कहाँबाट भएको थियो सुन्नुहोस् न, प्लेब्याक कहाँबाट भएको थियो, यो किन विरोध भएको थियो, होइन?
होइन मैले चाहिँ तपाईँसँग होइन मैले तपाईँहरूलाई
तर एउटा कुरा चाहिँ याद गर्नुहोस्, जसले जाति र दार्जिलिङको माटोलाई गद्दार गर्छ नि, दैविक दण्ड चाहिँ हुन्छ।
लेखेर राख्नुहोस्, हेर्दै जानुहोस्, सोच्दै जानुहोस् को को के के छ। हो, तपाईँलाई एउटा रिक्वेस्ट छ, एज अ रिपोर्टर तपाईँहरूले आफ्नो प्रोफेसन मात्रै नगर्नुहोस्, तपाईँको पनि ड्युटी हो नि एउटा एजुकेट गराउने, होइन? हामी जो कुरा भन्दैछ तपाईँले बुझ्नुभयो र पनि तपाईँले चाहिँ तपाईँको एज ए प्रोफेसन अझै उयो गर्नुलाई क्वेसन गर्नुहुन्छ नि, not that, तपाईँले पनि एजुकेट गराउनुहोस् न पब्लिकलाई, के चाहिँ ठिक हो के चाहिँ गलत रहेछ। भानु लामाले भनेको ठिक हो होइन, तपाईँहरूले भेरिफाई गर्नुहोस्, क्रस चेक गराउनुहोस्, सर्च गरेर हेर्नुहोस्। तपाईँ पनि यस करेक्ट हो, यो गर्नुपर्छ सबले भन्नु तपाईँको पनि ड्युटी हो जस्तो लाग्छ मलाई। सबैको यसको रेस्पोन्सिबल आउनु पऱ्यो, सबैको एउटा भागीदारी त हुनु पऱ्यो नि त। What ever profession होस्, वकिल होस्, इन्टेलेक्चुअल होस्, अब हामी त इन्टेलेक्चुअल होइन, हामी त पोलिटिक्स गर्ने अलिअलि छोटेमोटे। अब सुभाष घिसिङ साहबले जो सिकाएको छ उहाँकैलाई फलो गरेर उहाँकै सोचलाई हामी काम गर्दैछौँ। र सबले एउटा कन्सोलिडेट भएर एउटै भएर चाहिँ अब यसमा चाहिँ अब राख आफ्नो आफ्नो प्रोफेसन साइड वाइज गर्दै गर। तर गाँठी कुरामा चाहिँ अब जस्तै हेर्नुहोस्, जब अस्ति टिएमसी गभर्मेन्टले नो बङ्गाल डिभिजन भन्ने कुरा गर्दा त बिजेपीले हात उठायो त, अन्त सपोर्ट गर्यो उनीहरूले। दार्जिलिङमा बस्ने बिजेपीहरूले विरोधै गरेन। फेरि बङ्गालको लिडर अफ अपोजिसन बिजेपीकोले पनि समर्थन जनायो, रेजोल्युसन पास भयो बङ्गाल एसेम्ब्लीमा, बङ्गाल डिभिजन हुँदैन भन्दाखेरि। फेरि यहाँ बस्ने बिजेपीले फेरि दिन्छ भन्छ। फेरि हामी पनि कमसेकम उहाँकोबाट एउटा सिकौँ न, त्यस्तो हुने एउटा कमन कजमा त एउटा एकजुट हुन, त्यो चाहिँ मेरो रिक्वेस्ट तपाईँहरूलाई हो।
अनि सर त्यो नि एउटा पहिलो के त्यो एउटा खजमजीको त्यो उत्तरै त्यही भयो क्या, प्रश्न पनि त्यही भयो, उत्तर पनि त्यही भयो। जस्तै अब गोर्खाहरूले चाहिँ भारतभित्र चाहिँ तपाईँको राष्ट्रिय सुरक्षा, राजनीतिक चिनारीको मुद्दालाई चाहिँ सम्बोधन गरिनुपर्छ देशभित्र भन्ने चाहिँ अब यहाँको जनभावना चाहिँ त्यो छ, जनाकाङ्क्षा त्यो हो। किनभने हरेक प्रसङ्गमा राष्ट्रिय स्तरमा पुगेका गोर्खाहरूमाथि चाहिँ विदेशीको लान्छना लगाइने एउटा के छ, हामीसित एउटा चलन छ र गोर्खाल्यान्ड भएपछि मात्रै यो कुरोलाई सम्बोधन गर्छ, सम्बोधन हुनसक्छ भन्ने कुरो चाहिँ हाम्रो विश्वास हो, जनसाधारणको विश्वास हो। तपाईँले छैटौँ अनुसूचीको मुद्दालाई लिएर तपाईँहरू अघि बढ्नुहुनेछ, के छैटौँ अनुसूचीले यो दुईवटा समस्यालाई यसलाई सम्बोधन गर्छ भन्ने नि जिज्ञासा?
त्यो चाहिँ यो तपाईँहरूले नि मनमा राख्नु हुँदैन। हेर्नुहोस्, हिजो अस्ति उत्तराखण्डमा मणिपुरको एउटा नानीलाई मऱ्यो होइन, लान्छना के थियो? नर्थ इस्टकोलाई इन्डियाको कुनै पार्ट पनि जाँदा के भन्छ? चाइनिज भन्छ होइन, स्टेट छ होइन, अन्त सेफ भयो होइन। अन्त हामी चाहिँ त्यो it's like sentiment कुरा, अन्त मान्छेलाई एउटा म त अब फिल्मी स्टाइलको डायलग जस्तो मात्रै हो यो। राष्ट्रिय चिनारी, राष्ट्रिय सुरक्षा त हाम्रो हेडेक होइन नि त, दिल्लीमा बस्नेको हेडेक पो हो त। दार्जिलिङ अब सुभाष घिसिङज्यूले कहिलेदेखि भनेको चिकन नेक, चिकन नेक भनेर होइन, स्पाइङ नेटवर्क छ, इन्टरनेसनल स्पाइङ नेटवर्क छ भनेर। अब त्यो चाहिँ उनीहरूको हेडेक हो। अहिले कस्तो कस्तो थ्रेट हुन थालेको छ होइन। अब दार्जिलिङलाई चाहिँ केमा जग्गामा राख्दा ठिक हुन्छ, त्यो त उनीहरूको हेडेक हो नि त। अब हामी त अब एउटा रिपब्लिक डेमोक्रेटिक कन्ट्री इन्डियाको प्रेसिडेन्ट भएपछि हाम्रो अधिकार माग्ने हाम्रो त्यसो फन्डामेन्टल राइट्स जो हामीले ब्रिटिसले दिएर गएको थियो होइन। It's a treaty, international treaty obligated land हो यो। यसलाई राम्रोसँग यसलाई अझसम्म डिमार्केट भएको छैन, युनियन अफ इन्डियामा यसलाई अझसम्म इन्कर्पोरेट भएको छैन प्रपरली होइन। यसलाई यो तरिकाले चाहिँ इन्कर्पोरेट गरिदिनुहोस् भन्ने चाहिँ हाम्रो it's legitimate right, हाम्रो त यो फन्डामेन्टल राइट हो नि त। हामीले त्यही भनेको, हामीले नयाँ चिज केही मागेको होइन। यसमा हाम्रो सबसे भन्यो नि, हाम्रो सबसे ठुलो चाहिँ हाम्रो कम्युनिटीको सुरक्षा छ, गोर्खाको, हाम्रो ल्यान्डको सुरक्षा छ। अहिले हेर्नुहोस् त, डेमोग्राफी चेन्ज भएर 1959, 56सम्म, 56, 57सम्म, 67सम्म सिलगढीको विधानसभा इलेक्सन हाम्रो जित्यो। अब 71 बङ्गलादेशको वार भएदेखि चाहिँ हामीले जित्छ। पाँचवटा छवटा एमएलए जान्थ्यो दार्जिलिङ डिस्ट्रिक्टबाट। त्यति बेला उयो के अरे विधाननगर पनि पर्थ्यो, फाँसीदेवा पर्थ्यो, सरी। अनि कहाँ डेमोग्राफी चेन्ज भनेपछि त्यो भयो नि त। अन्त अहिले सबसे डेन्जर त दार्जिलिङ पाहाडमा डेमोग्राफी चेन्ज हुन थाल्यो नि त, किनभने ल्यान्ड चाहिँ सुरक्षा नभएर। अब सेम एप्लाइज टु सिक्किम हो, सिक्किममा पनि त्यही एप्लाई हुँदैछ।
अब त्यो डेमोग्राफी चेन्ज हुँदैछ त्यहाँ। अब डेमोग्राफी चेन्ज चाहिँ अब जबसम्म चाहिँ ल्यान्ड सेक्युर हुँदैन, जब यहाँ सेड्युल हुँदैन। अब 1990सम्म यहाँ पनि इनर लाइन पर्मिट सिस्टम थियो, त्यो पनि उडाइदियो। ब्रिटिसले त हामीलाई यति सब सेफ राखेको, हामीलाई मात्रै होइन, अब नर्थ इस्टदेखि लिएर इन्डियाको अरू स्टेटमा पनि छ, पार्सियली एक्सक्लुडेड बनाएर राखेकोहरू 36वटा छ। त्यसमा चाहिँ के हुन्छ भने तिनीहरू चाहिँ जनगणना मतलब जनजाति हो, हिल ट्राइब्स हो यिनीहरू चाहिँ। यिनीहरूलाई चाहिँ बाहिरको मान्छे आएर चाहिँ अब पढे लेखाको ज्यादा नम्बर भएको अब ठुल्ठुलो मान्छे बिजनेसवाला पैसावाला गएर चाहिँ यिनीहरूलाई चाहिँ मार्जिनलाइज नगरोस् भनेर सेफ्टी दिएको नि त। सेड्युल ल्यान्ड पनि बनाइदियो, इनर लाइन पर्मिट सिस्टम पनि बनाइदियो। अब इनर लाइन पर्मिट सिस्टम के भयो, तपाईँको बिजनेस गर्नु कोही आयो भनेदेखि पर्मिसन एप्लाई गरेर आउनु पऱ्यो कति वर्षको लागि, that's all renewable, renew गर्नु नगर्नु लोकल एडमिनिस्ट्रेसनको हातमा थियो।
दार्जिलिङ पाहाडबाट त्यो इनर लाइन पर्मिट जुन चाहिँ हटाउँदा तपाईँहरू हुनुहुन्थ्यो सत्तामा, तपाईँहरूकै सहमतिमा चाहिँ त्यो हटाइएको हो।
सहमतिमा होइन नि भाइ, गभर्मेन्ट अफ इन्डियाले हटाएको नि त, विरोध गरेको हो नि त, गभर्मेन्ट अफ इन्डियाले हटाएको
हजुर, जोरदार रूपले, जोरदार विरोध
गरेको हो त। त्यति बेला यहाँ टिस्टामा त अहिले जुन चाहिँ पुलिसको आउटपोस्ट छ त्यो त फरेनर्स चेकपोस्ट लेखेको थियो। दार्जिलिङमा आउने फरेनर्सहरू कालिम्पोङ जाँदा सिक्किम जाँदा त्यहाँ इन्ट्री गरेर जानु पर्थ्यो, फरेनर्स चेकपोस्ट लेखेको थियो त्यहाँनिर, पासपोर्टहरू चेक गराउनु पर्थ्यो। अब त्यो उडाइदियो यिनीहरूले, मतलब यस्तो पाराले उडायो कि हामीले पनि चालै नपाउनु पाराले। उडिसकेपछि अब विरोध भएको त्यति बेला यस्तो
चाल पाउनु भएन। सर अघिको कुरामा नि जस्तै अरूले त सबैले गोर्खाल्यान्ड भट्याउँछ नि त, जस्तै इन्टरलोकेटर पहाड आउनुभयो, धेरैले भेटे, छुट्टै राज्य गोर्खाल्यान्डले हाम्रो एक वान एन्ड के भन्छ वान पोइन्ट एजेन्डा सबैले भट्टाइरहेको, तर तपाईँहरूले फेरि छैटौँ अनुसूचीलाई भट्टाउनु हुँदैछ, इन्टरलोकेटरलाई पनि भेट्नु भएन। गोर्खाल्यान्ड भन्दै चाहिँ सिआरपी आउँछ, डन्ठाल आउँछ भन्ने त्यो तपाईँहरूभित्र एउटा डरले हो कि छैटौँ अनुसूची छ होइन, त्यो एउटा बुझ्नु कि कसो हो? जुन फेरि जुन मुद्दा उठाउँदा तपाईँहरू विस्थापित हुनुभयो, तपाईँको राजनीतिक सत्ता शासन सबै पहाडबाट च्युत भएर दल प्रमुख पनि यहाँबाट निर्वासित जीवन बिताउनु भयो, त्योसम्म तपाईँहरू पुग्नुभयो, फेरि त्यही मुद्दालाई बौरी उठाएर तपाईँहरू अगाडि आउनुहुँदैछ, कारण चाहिँ के हो?
इन्टरलोक सबसे इम्पोर्टेन्ट मैले अघि पनि भने, तपाईँले पनि बुझ्नु भएको छ रहेछ, त्यो मुद्दाले चाहिँ हाम्रो जमिनको प्रोटेक्सन हुन्छ। त्यसले गर्दा हामीले यही मुद्दा उठाएको। हामी विस्थापित भएर गयौँ र पनि फर्केर आएर त्यही मुद्दामा आएको चाहिँ सबसे इम्पोर्टेन्ट चाहिँ हाम्रो फ्युचर जेनेरेसन चाहिँ सेफ्टी होस्, सेक्युर होस् भनेर। अर्को कुरा रह्यो इन्टरलोकेटर आयो, मैले इन्टरलोकेटरको विषयमा अस्ति यहाँ भाइसँग भने, सुन्नुहोस् न पहिला,
गोर्खाल्यान्डले चाहिँ जमिनको सुरक्षा हुँदैन।
सुन्नुहोस् न, कुरा गरेँ, को कोलाई भेटेँ इन्टरलोकेटरलाई, तपाईँहरूको पनि अलिकति कमजोरी छ, हेर्नुहोस् है, तपाईँलाई म चिठी दिउँ, उहाँहरूले बुझाएको हेर्नु भएको छ, पढ्नुभयो, बाहिर आएर तपाईँको सामने आएर के भन्यो, वान पोइन्ट एजेन्डा गोर्खाल्यान्ड तपाईँले भन्नुहुँदैछ, त्यो चिठीभित्र गोर्खाल्यान्ड भनेर लेखेको छ। विमल गुरुङको चिठी पढ्नुहोस् हो,
इदर अर युटी।
र 8जना सभासदले लेखेको हेर्नुहोस्। मिटिङ रिज्युम गर्नुको लागि त, रिस्टार्ट गर्नुको लागि त इन्टरलोकेटर एपोइन्ट गरेको। अरे चिठी लेखेको छ 8जना सभासदले मिटिङ रिज्युम गरिदिनु भनेर, फेरि गोर्खाल्यान्डको कुरा छैन है। निरज जिम्बलले लम्बा चौडा लेखेको छ आर्टिकल 3 गोर्खाल्यान्ड कुनै के सिक्स सेड्युल, यस्तो एउटा पनि स्टिक भएन। जस्तै हामी भन्दैछौँ सिक्स सेड्युल गोर्खाल्यान्डमा चाहिँ गोर्खाल्यान्ड चाहिन्छ भनेर लेख्नु पऱ्यो नि त। आर्टिकल 3 मा हामीलाई गोर्खाल्यान्ड देऊ भन्यो। गभर्मेन्ट अफ इन्डिया जस्तोलाई अप्सन दिएर चाहिँ किन पठाउँछौ? प्लेइङ लेभल ग्राउन्ड किन दिन्छौ? एउटै मागेर पठाउ न त, होइन? हामीले गोर्खाल्यान्ड माग्दा चाहिँ सिआरपी आउँछ भनेर डराएको चाहिँ होइन, सिआरपीको त्यो 86मै देखिसकेको भइसकेको कुरा हो। तर हामी चाहिँ अब जसले चाहिँ हाम्रो चाहिँ ल्यान्ड संरक्षण ल गोर्खाल्यान्डको विषयमा, गोर्खाल्यान्डमा चाहिँ ल्यान्ड प्रोटेक्सन चाहिँ छैन। गोर्खाल्यान्ड स्टेट पायो भने ल्यान्ड प्रोटेक्सन चाहिँ छैन। त्यो चाहिँ अब एक्चुअली भन्यो भने इन्डियामा चार किसिमको स्टेट छ, ABCD गरेर ब्रिटिसले डिफाइन गरेर गएको होइन। अब हामी स्टेट भन्ने डीमा पर्छौँ। अब यो नयाँ नलेज भयो फेरि सबलाई हो। सुभाष घिसिङले गोर्खाल्यान्ड भन्दा सबै गोर्खाल्यान्ड सिक्स सेड्युल सबै किताब पढ्नु थाल्यो। सिक्स सेड्युलको हो कन्स्टिट्युसन पढाएर ल्याएर त्यसको पल्टाएर ल्याएर कहाँ कहाँको एग्रिमेन्ट हेरेर ल्याएर यो ठिक छैन यो नबनिन्जेलसम्म उनीहरूको दिमागमा कसैको पनि चलेको थिएन। यो माग्नु नि भनेर कसैले भन्यो भनेन नि त, उहाँले सुरुवात गरेको नि त। र सिक्स सेड्युलले चाहिँ ल्यान्ड प्रोटेक्सन हुन्छ। मैले भन्दा सेड्युल ल्यान्ड, तपाईँले सेड्युल ल्यान्डको पढ्नुहोस् न, त्यसमा लेखेको छ। गोर्खाल्यान्ड भयो भने नि स्टेट पायो भने पनि ल्यान्डको प्रोटेक्सन चाहिँ हुँदैन। त्यही माथि खालको यस्तै खालको अहिलेको व्यवस्था चलाउने मान्छे पायो भनेदेखि त सकिदिन्छ नि त भाइ। सिक्किमलाई 371F protection थियो, त्यो त डाइल्युट भइसक्यो, मोटामोटी तुरिसक्यो नि। 99 इयर्समा अब ठुल्ठुलो बिल्डर्स ठुल्ठुलो कम्पनीलाई जमिन दिन थालिसकेपछि 99 इयर्स भनेपछि के हो, मोटामोटी उसकै भयो नि त त्यो त। अब गभर्मेन्ट अफ इन्डियाले सेभ गरेको हो नि त, हामीले नै विकास। तपाईँलाई एउटा कुरा भनिदिउँ, हिजो म सिलगढी म्युनिसिपालिटी कर्पोरेसनमा मेयरलाई भेट्न गएको थिएँ एउटा काम पऱ्यो, दुईजना भाइहरू लिएर गएको थियो। त्यहाँको अफिस देख्दा हाम्रो पहाडको छक्कै पऱ्यो क्या, अब नयाँ बिल्डिङ बनाएको छ शानदार। मैले कुरा गर्दै ल्याएँ नि, यो खालको बिल्डिङ र यो खालको इन्फ्रास्ट्रक्चर चाहिँ दार्जिलिङको म्युनिसिपालिटीमा हुनुपर्ने, यहाँ पो छ त। किनभने दार्जिलिङको म्युनिसिपालिटी चाहिँ 1850 सालमा बनिएको, अहिलेसम्म कर्पोरेसन पनि भएको छैन। सिलगढीको म्युनिसिपालिटी कहिले बनिएको? डिजेसीको एक्टभन्दा अलिकति अगाडि बनिएको 1900 साल। कर्पोरेसन भएर अब त्यस्तो भइसक्यो हो भन्ने कुरा गर्दाखेरि अब दार्जिलिङको म्युनिसिपालिटी इन्डियामा त्यति बेला second richest municipality, first Bombay. अब बम्बई त अहिले पनि छ, बम्बई कुरै आउँदैन। तपाईँलाई बम्बईको म्युनिसिपालिटी कर्पोरेसनको बजेट थाहा छ? सिक्किम जस्तो स्टेटको पाँचवटा स्टेटलाई पाल्छ, 80,000 करोड छ। नेक्स्टमा दार्जिलिङ थियो त्यति बेला। 1942देखि 54सम्म चाहिँ रूपनारायण सिन्हा यहाँको चेयरम्यान थियो म्युनिसिपालिटीको। मैले ढाँटेको भने तपाईँ चेक गरेर पढ्नुहोस् न। रूपनारायण सिन्हाको municipality administrator as a administrator इन्डियाको बेस्ट एडमिनिस्ट्रेटर भनेर सर्टिफाई गरिदिएको छ हौ ब्रिटिसले। वान अफ the होइन, best administrator, municipality administrator Rupnarayan Sinha. अनि त्यो अहिले कसले बिगाऱ्यो भन्नुहोस् त? बङ्गाली बिगारेको हो। बङ्गाली आएर चेयरम्यान भएको छ र दिल्लीको आएर भएको छ र। अन्त यो खालको प्रवृत्तिको गोर्खाल्यान्डमा बस्यो भने त तुरिदिन्छ नि, फेरि फर्केर बङ्गालमै जान्छ नि अन्त, कि बिहारमा जान्छ। अब सेड्युल ल्यान्डमा भने चाहिँ अब त्यो चाहिँ कसैले पनि गर्नु सक्दैन, उसले बेच्नु पनि सक्दैन, चाह्यो भने बाटोको मान्छे ल्याउनु पनि पाउँदैन, कानुन बसेको छ। कसैले जबरजस्ती हिजो जस्तै भयो त कार्बी आङलोङमा, यहाँ पनि दियो, बिजेपीको रुलिङ थियो, अडानीलाई जमिन दिएको थियो, एउटाले हाइकोर्टमा प्याट्टै केस, हाइकोर्ट जज छक्कै पऱ्यो, कसरी भयो यो सेड्युल ल्यान्ड क्यान्सल गरिदियो त अन्त। यस्तै अब अहिलेकै जस्तो बसेर बेच्यो भने पनि एउटाले कसैले हाइकोर्टमा पिल गर्यो भोलि रिजेक्ट हुन्छ, यो बेच्नै पाउँदैन। त्यस्तो प्रोटेक्सन पो छ त यसमा। त्यस कारण चाहिँ हामीले चाहिँ हामी कति नम्बरमा छौँ इन्डियामा, पपुलेसन कति छौँ हामी, दार्जिलिङ कालिम्पोङ खरसाङ, अब तराई डुवर्स पनि लाउँ न त, जस्तै ट्रिटी अब्लिगेटेड ल्यान्ड छ नि जुन चाहिँ 20-25 लाख, अन्त 150 करोड इन्डियाको पपुलेसन, हाम्रो त अन्त त्यो खैनी खाएको जतिमा पनि गन्ती आउँदैन त। त्यसमा पनि हाम्रो ल्यान्ड प्रोटेक्सन भएन। सिलगढी त खाइसकिसक्यो, अब कालिम्पोङ पनि मोटामोटी आधी सक्यो, यो के अरे सिटोङहरू सकिसक्यो, लामाहट्टा आधी सकिसक्यो, त्यहाँदेखि त अन्त हामी त कहाँ जाने? नेपालकोहरू आएर बसेको छ यहाँ, नो डाउट, सबलाई थाहा छ, it's open secret, document सकुमेन्ट सब बनाएको छ, जमिन समिन किनेको छ, नेपालमा पनि छ घर, यहाँ केही भन्दा उनीहरू सट्टै गरेर जान्छ। अन्त भएर हामी चाहिँ कहाँ जानु, हाम्रो छोराछोरी कहाँ जानु, नाता नातिनी कहाँ जानु भोलिको दिनमा? अब त्योसम्म सोचेर चाहिँ काम चाहिँ गर्नु पऱ्यो नि त। अब हामी गर्दैछौँ पब्लिकले, अब एक्चुअली भन्दा पब्लिकको सबैको सपोर्ट हुनुपर्ने यसमा, किनभने यहाँ अहिले यो पैसा रुपियाँ बिल्डिङ गाडी घोडा नहेरेर चाहिँ नि अब हाम्रो जग्गा जमिन सेफ राखौँ भन्ने मात्रै हो, सेक्योर गरौँ।
त्यो के कस्तो छ, सम्भव देख्नुहुन्छ तपाईँहरूले? जुन एउटा पाइला तपाईँहरूले चाल्नुहुँदैछ, जमिनको सुरक्षा भयो भने खालि जाति सुरक्षा हुने भन्ने जुन चाहिँ तपाईँको छ।
अब बङ्गालको मुख्यमन्त्रीले मामाटी मानुस भनेपछि कुरा कहाँ पुग्यो?
पहाडमा त्यो सम्भव छ तपाईँहरूले भट्टाइरहनु भएको?
किन छैन? अब यो पब्लिक भोइस हुनु पऱ्यो नि त। Let's make it public, people voice. अब we want six schedule. अब मोटामोटी आधी काम त घिसिङ साहबले गरेर सकिसकेको छ नि। बङ्गालको एसेम्ब्लीबाट थ्रु भयो, पार्लियामेन्टमा प्लेस गयो, स्ट्यान्डिङ कमिटीमा गयो, स्ट्यान्डिङ कमिटीमा उहाँले क्ल्यारिफिकेसन दियो, उहाँको सुन्यो। जति पनि जनाले बोले स्ट्यान्डिङ कमिटीमा गएर हो, सबसे लामो गोजा मोमोको प्रवक्ता एकजनाले बोलेको छ, मदन तामाङ दाजुले पनि बोलेको छ, दिलकुमारी भण्डारी म्याडमले पनि बोलेको छ, हाम्रो आइबी सरले पनि थुप्रोले बोलेको छ। तर स्ट्यान्डिङ कमिटीको चेयरपर्सन अब स्वर्गीय सुषमा स्वराजले चाहिँ घिसिङ साहबको टेकलाई विशेष इम्फाइसिस दिएर चाहिँ रिपोर्ट लेखेको छ। अब मोर देन 50% उहाँले काम गरिसकेको छ नि त। हामीले पुस गर्नु मात्रै हो। हामी दिल्लीमा गएर अब धरना दिउँ कि के गरौँ कि, अब हाम्रो एजेन्डा छ थुप्रै काम गर्ने। तर हामी चाहिँ भन्छौँ यो चाहिँ पिपल भोइस होस् न, सबले भनोस् न, यो किन गोर्खाल्यान्ड, किन बिटिआर भन्छौँ, किन? अब सबलाई थाहा छ यो सिक्स सेड्युल राम्रो भन्ने कि अब इगोमा बसिरहन्छ, छोडिदेऊ न इगो, गल्ती भयो त गल्ती भयो। विनय तामाङले माफ माग्यो त अन्त पब्लिकले मिडियाकै सामने माफ माग्यो त गल्ती भयो भनेर, होइन? गल्ती हुन्छ नि सबकोबाट, र सबले यार लागै पऱ्यो न, पछि गोली चलाउँछ चलाउ न, एकखेप पास त गरौँ। यो चाहिँ आज म चाहिँ यो चाहिँ भन्न चाहन्छु, यो चाहिँ let's make a people voice, we want six schedule. अब लद्दाखको सोनाम वाङचुक लठुवा हो, क्याम्ब्रिजमा जान्छ होइन, ट्रिनिटी कलेजतिर जान्छ लेक्चर दिनु, उसले as a guest lecturer, scientist हो, इन्भाइरोमेन्टलिस्ट हो, युटी छ उनीहरूको, तर किन सिक्स सेड्युल माग्नु त अन्त? किन सिक्स सेड्युल माग्दैछ?
दुई चारचोटि पहाडमा त छैटौँ अनुसूचीबारे राष्ट्रिय स्तरको सेमिनार सङ्गोष्ठीहरू पनि भएको त्यो एउटा रेकर्ड छ है।
मैले सुनिनँ त्यो चाहिँ, सुनिनँ। त्यति बेला हामी विस्थापित थियौँ,
हजुर, के छ तपाईँहरूको पनि त्यस्तै प्रकारको?
हामी गर्दैछौँ, हामी ल्याउँदैछौँ अब। त त्यही हो, पब्लिक पार्टिसिपेसन हुनु पऱ्यो।
चुनावमा चाहिँ जानुहुन्छ कि
हाम्रोमा हेर्नुहोस्, हाम्रोमा अहिले के भयो, यहाँ व्यवस्था राजनीति गर्ने व्यवस्था। हिजो म हाम्रो एकजना लिगल एक्सपर्ट हुनुहुन्छ, अस्ति उहाँलाई भेट्नु गएको थियो, दार्जिलिङको हुनुहुन्न। अन्त इन्टरलोकेटरलाई भेटेर सबै उहाँले हेर्नुभएछ, अन्त मेरो प्रेस सिस्टम पनि हेर्नुभएछ। मैले पनि तपाईँले ठिक गर्नुभयो भने मलाई। अन्त अर्को कुरा सोधेर मलाई यस्तो I feel very sad भन्दै थियो उसले, भन्दै थियो जुन चाहिँ हामीले सानोमा पढ्थ्यौँ नि, छजना अन्धाले हात्ती हेर्नु गएको कथा, त्यो कथा भन्दै थियो। के गरेको यो, के भएको हाम्रो पाहाडको भन्दै थियो मलाई। अब पोलिटिक्स is very expensive बनाउँदैछ यहाँ पाहाड, के को लागि हो, के को लागि, केही बुझ्दिनँ। मुद्दामा आउन सबैजना, मुद्दामा होइन, एउटा मुद्दा ल्याउनु, एउटा मुद्दामा गरौँ न पोलिटिक्स चाहिँ। अन्त अब हामी चाहिँ हाम्रो त त्यस्तो संसाधन पनि छैन, अब हामी त्यस्तो पैसा रुपियाँ दिनु पनि सक्दैनौँ। हामीलाई त अब सत्तामा बसेर पैसा कमाउँछु भन्ने पनि छैन, इलेक्सन लड्छु भन्ने पनि छैन हामीलाई त। अब मुद्दा चाहिँ पार लगाउँ भन्ने, सबैजनालाई मुद्दामा आउन, मुद्दामा कसैको मुद्दै ठिक छैन। अन्त अब कसैले अब परिवर्तनको लहर आउँदैछ भने चाहिँ के को परिवर्तन हो अब?
अनि कसरी पब्लिक भोइस चाहिँ तपाईँहरूले खडा गर्नु सक्नुहुन्छ?
अब हामी पस्दैछौँ गाउँ गाउँमा थ्रु तपाईँहरू हुनुहुन्छ एउटा अब फोर्थ पिलर हो तपाईँहरू डेमोक्रेसीको, होइन? तपाईँहरूले पनि सपोर्ट गर्नुहोस्, तपाईँले मुद्दा बुझ्नुभयो, किनभने तपाईँहरूलाई पनि जरुरी छ, तपाईँको फ्यामिलीलाई पनि जरुरी, तपाईँको शाखा सन्तानलाई पनि जरुरी छ, तपाईँको कमिङ जेनेरेसन पनि जरुरी छ। तपाईँहरूले पनि सपोर्ट गर्नु पऱ्यो, यसलाई प्रचार गर्नु पऱ्यो। हामी यस्तै खोज्दैछौँ। हामी चाहिँ नयाँ टेक्निकल्ली नयाँ पाराले गर्दैछौँ। हामी त्यो एक्सपेन्सिभ पाराले, अब ग्ल्यामरिस पाराले, अब त्यो त्यस्तो चाहिँ हामी नगर्ने, किनभने
चुनावलाई के गर्नुहुन्छ? चुनावमा जानुहुन्छ राज्य विधानसभा चुनावमा?
अहिले हेर्नुहोस्, राज्यसभा विधानसभामा हामीलाई त्यति म्याटर गर्दैन। सिक्स सेड्युल भए पनि हामीलाई एमएलएको एमपी त्यति म्याटर गर्दैन, तर त्यो एउटा इन्डियाको बसेपछि एउटा इलेक्सन त हुन्छै हुन्छ। त्यसमाथि योपालि त हामीले के कतिखेप पठाइसक्यो, कसैको के भएको छ? खालि त्यो अब एमएलएले पेन्सन पाएको होइन। एक्चुअली भन्यो भने एमएलएको खास responsibility, duty as a being MLA चाहिँ के हो? कसैले पर्फर्म त गरेको छैन, होइन? डिसिसी भन्छ, डिस्ट्रिक्ट प्लानिङ कमिटी भन्छ, डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटीहरू हुन्छ, त्यहाँको मेम्बर हो उहाँहरू। डिएमको अफिसमा गएर मिटिङमा बसेर त्यहाँ कतिवटा प्रब्लमहरू उहाँले डिस्कस गर्नु सक्छ नि, त्यो पनि त गर्दैन। प्लानिङ कमिटीमा जानुपर्ने डिस्ट्रिक्टको, अब नेक्स्ट प्लानिङमा के हुने, यो हुनुपर्छ, यो हुनुपर्छ मेरो डिस्ट्रिक्टमा भन्ने, त्यो पनि गर्दैन। खालि त्यो मोबाइलमा एकाअर्कामा बाजाबाज गऱ्यो, बित्थाको कुरा, गन्धे कुरा गऱ्यो।
यो सबै छोड्नुपर्छ। अब एकाअर्कामा गाली गरागर, एकाअर्कामा भनाभन गरी एकाअर्कालाई निचो देखाउने राजनीति गर्नु हुँदैन।